अहिले हामी चाहिँ ठ्याक्कै ओशो ध्यान केन्द्र रामधुनी आछौँ। नारायण स्वामीजी भर्खर यहाँबाट साइकलमा घर प्रस्थान गर्नुभएछ। हामी एकछिन बुद्धहलमा बस्छौँ, प्रवचनभित्र चलिरहेछ। स्वामीजीले पनि रामधुनीको ठ्याक्क देखिहाल्नु भयो होइन?
हजुर, यो मेरो फर्स्ट टाइम, एकदम मजा लाग्यो स्वामीजी।
बुद्धहल। कहिलेकाहीँ आउँदाखेरि बस्नको लागि पनि।
बस्नलाई ठिक लाग्यो। यो जस यहाँ आएर दुई चार दिन बस्ने गरी त्यो विचार गर्छु म पनि।
दुई चार दिन। हो, एकदम राम्रो छ। हामी त प्रायः आएर आउँछौँ, म पनि धेरै समयपछि आएको। धेरै सुन्दर छ है। तपाईँहरू पनि अब कतै हुनुहुन्छ भने दुई चार दिनको लागि टक्क आउने बस्ने, मरघट पनि छ, बस्ने पनि नेचरको बिचमा छ, धेरै सुन्दर छ। हामी चाहिँ अब यसै ट्राभल गरिरहेछौँ, स्वामीजीलाई यसो गाइड गर्दै हुन्छु। आज म गाइड स्वामीजी तपाईँको।
ए हजुर, एकदम हजुरको
कहानी सुनिरहनु भएको थियो यहाँ आउने होइन?
हो।
मैले कहानी गर्थेँ।
हजुर, स्वामीजीले सुनाउनुहुन्थ्यो उहाँले यहाँ बस्दाका इन्सिडेन्टहरू होइन, आफ्नोहरू। एकचोटि आउने इच्छा थियो, पुरा भयो।
हो। ल अब एकलट उतातिर जङ्गलतिर हामी घुम्छौँ, हेर्दै गर्नुहोस्।